नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। र आजको भिडियो रहेको छ, तपाईँलाई मैले केही दिन अगाडि, केही हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ, पासपोर्ट रिन्यू गर्नको लागि भनेर एउटा सूचना भनेर के अरे तपाईँहरूलाई एउटा भिडियो मैले अपलोड गरेको थिएँ, सायद तपाईँहरूले हेर्नुभयो होला। र त्यहाँनिर सेप्टेम्बरभन्दा अगाडि चाहिँ बर्लिनबाट यहाँनिर घुम्ती सेवा पोल्यान्डमा आउन नमिल्ने भन्ने जानकारी आयो भनेर एनआरएनएले पोस्ट गरेको, सूचना जारी गरेको थियो र मैले त्यो तपाईँहरूलाई जानकारी गराएको थिएँ भने अहिले फेरि एउटा नयाँ सूचना आएको छ। हिजो भर्खरै एनआरएनए पोल्यान्डले त्यो सूचना जारी गरेको छ र त्यो सूचनामा के भनेको छ म तपाईँहरूलाई आज त्यो भन्न गइरहेको छु। हामी सबैको लागि खुसीको खबर छ। त्यसमा सेप्टेम्बरभन्दा अगाडि पासपोर्ट रिन्यू गर्नको लागि बर्लिनबाट चाहिँ नेपाली दूतावास बर्लिनबाट चाहिँ तपाईँको यहाँनिर घुम्ती सेवा आउन सम्भव नभएको भनेर भनिएको थियो भने अहिले चाहिँ अब एनआरएनएले फेरि पत्र गरेको हुनाले परराष्ट्र मन्त्रालय र यता बर्लिन एम्बेसी, नेपाल एम्बेसी बर्लिनबाट चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरू चाहिँ जुन 29देखि जुलाई 1 को बिचमा उहाँहरू यहाँनिर घुम्ती सेवामा आउने भनेर जानकारी आएको छ। सो यो चाहिँ मैले भनेको होइन, यो चाहिँ तपाईँको एनआरएनएले नै सूचना विज्ञप्ति जारी गरेको छ र मैले त्यो नै तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन लागेको। धेरैजना यहाँनिर नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पासपोर्टको म्याद सकिएको हुनाले सकिन लागेको र सकिसकेको पनि छ कतिजनाको। सो उहाँहरूको लागि चाहिँ अब देश छोडेर जान पनि गाह्रो, अनि टिआरसी एप्लाई गरिरहनु भएको छ, टिआरसी पनि हातमा छैन। सो उहाँहरूको लागि धेरै गाह्रो हुन्छ बोर्डर छोडेर अन्त जाँदाखेरि चेकिङ भयो भने अलिकति अप्ठ्यारो सिचुएसन भएको हुँदा उताबाट यता घुम्ती सेवा आइदिनु भयो भने चाहिँ एम्बेसीको मान्छेहरू यहीँनिर तपाईँहरूको वार्सामा आउनुहुन्छ उहाँहरू र हामी त्यहाँनिर गएर एक दिन, दुई दिन, तिन दिन कति दिनको लागि आउनुहुन्छ, हामीले त्यहाँनिर पासपोर्टको फर्म भर्ने, सबै त्यहाँको पासपोर्टको काम गर्न मिल्यो भने अनि हामीलाई सिधै पासपोर्ट रेडी भएपछि हामीले हाम्रो यहाँको पुरानो पासपोर्ट कुरियर गरेर उहाँ बर्लिन एम्बेसीमा पठाएपछि त्यहाँबाट चाहिँ तपाईँलाई नयाँ पासपोर्ट शुद्ध पुरानो पासपोर्ट पनि एट्याच भएर आउने गर्छ। सो यो एउटा खुसीको खबर। जे होस्, को कसको पासपोर्टको म्याद सकिँदैछ, एक वर्षभन्दा कम म्याद हुनेहरूले चाहिँ यो तपाईँहरूले यसको फाइदा लिन सक्नुहुन्छ। मेरो पनि सकिन लाग्छ र म पनि जानेवाला छु। तपाईँहरू पनि को कसको यो के भन्छ पासपोर्टको म्याद सकिन लागेको छ, हजुरहरू पनि जानु होला, किन भन्दा यो सजिलो हुन्छ धेरैजनालाई। वार्सामा आउनुहुन्छ। अब यो फेरि कहाँनिर यताउता एड्रेसहरूको लागि चाहिँ फेरि यदि उहाँहरूले विज्ञप्ति जारी गर्नुहोला, सूचना केही जारी गर्नुहोला, त्यसपछि म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु यस्तो नयाँ न्युज आउने बित्तिकै। सो त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो पनि लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, भिडियोहरू कस्तो लागिरह र के बारेमा भिडियोहरू बनाउँदा तपाईँहरूलाई ठिक हुन्छ, तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ होइन, त्यो बारेमा म भिडियो त बनाइरहेको छु। तर आजकल अलिकति सानो आफ्नो केही काम छ, काम भएको हुनाले थोरै मेरो केही गरिरहेको छु, त्यो पनि म भिडियोमा बिस्तारै लिएर आउँदैछु ल्याउन चाहिँ। तर त्यो कारणले गर्दा भिडियोहरू मैले यो के भन्छ इन्फर्मेसन भिडियोहरू धेरै ल्याउन पाएको छुइनँ। सो त्यो म अलिक पछि लिएर आउनेछु, तपाईँहरूले नि बुझ्नुहुन्छ केमा म बिजी छु आजकल भनेर, अलिक पछि भ्लगहरू आउँछ। सो त्यो चाहिँ अहिलेलाई सस्पेन्सै राखौँ। सो गाइज, यो भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यही सूचना दिनको लागि यो एउटा मैले सानो भिडियो, छोटो भिडियो तपाईँहरूलाई यो पोस्ट गर्ने सोचेँ। हिजो भर्खरै यो सूचना आएको हुँदाले मैले आज चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएर तपाईँहरूलाई यो खुसीको खबर, कतिपयलाई बर्लिन जान पर्ने यताउता झ्याउ नै छ क्या, बर्लिन जाऊ, अब फेरि त्यहाँ गएर अब पहिला एपोइन्टमेन्ट लिऊ, अब सबै गरेर जानुभन्दा यता घुम्ती सेवामा उहाँहरू आइदिनु भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। सो पहिला मैले पनि भिडियो बनाएको थिएँ अनि एनआरएनएले पनि पहल गरिरहनु भएको थियो उहाँहरूले पनि। सो यो चाहिँ एउटा खुसीको खबर भयो। सो गाइज, यसको लागि एक लाइक चाहिँ जान्छ है त, सबैले एक लाइक चाहिँ गरौँ। अनि अब अरू अरू के आउँछ नयाँ अपडेटहरू म तपाईँहरूलाई ल्याइ नै हाल्छु, त्यही भएर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नयाँ भिडियोहरू तपाईँहरूबाट नछुटोस् भन्नलाई है त। So thank you so much for watching. यो भिडियो चाहिँ यति नै भयो, अर्को भिडियोमा फेरि भेटौँला भन्दै जय गोर्खा फ्यामिली, बाई।